मैले शुभकामना दिन चाहेँ। विशेष गरी अहिलेको सन्दर्भमा यो परिषद सदस्यहरूमा आउने कुरा हुन त अहिले ऐनै आइसकेको अवस्था, त्यसमा पनि खास खास परिधिभित्र खास खास मान्छेहरूलाई मात्रै चिन्ने अवस्था, त्यो भनेको मैले हिजो फर्किन चाहेँ। शिक्षा मन्त्रालय मार्फत मन्त्रीज्यूले हिजो यो परिषदको सदस्य छानिराख्दा हाम्रो डाक्टर अर्जुन कार्की परेन नि, त्यो प्रदेशले छानिराख्दा अहिलेको अध्यक्ष डाक्टर अर्जुन कार्की परेन नि। तसर्थ यी चिजहरूबाट हामी टाढामा भाग्ने हो कि हाम्रो जो सही मान्छे छ ऊ किन नपरेको भनेर हामीले आत्मसमीक्षा गऱ्यौँ, यहाँ छलफल गऱ्यौँ। त्यसो भइसकेपछि उहाँलाई कहाँबाट ल्याउन सकिन्छ त? त्यो ल्याउन सकिने माध्यम भनेको कि त प्रदेश सरकारले 3टा दिनु सक्थ्यो कि पालिका हाम्रो खाँदबारी नगरपालिकाले एउटा सदस्य दिनु सक्थ्यो। त्यसो भइसकेपछि खाँदबारी नगरपालिकाका प्रमुखजीलाई विशेष धन्यवाद दिन चाहन्छु र मेरै नेतृत्वमा संयोजकमा बसेको सर्वदलीय बैठकले चाहिँ अर्जुन कार्कीलाई खाँदबारी परिषद सदस्य ल्याउनु होइन, हामीले परिषद अध्यक्ष बनाउने हामीलाई थाहा थियो ऐनमा त्यो व्यवस्था छैन, तथापि पनि परिषद अध्यक्ष बनाउने पत्राचार गर्ने गरी हामीले शिक्षा मन्त्रालयमा पठायौँ। त्यो एउटै मात्रै हाम्रो दबाब कार्यक्रम थियो, तर त्यसले त आउने थिएन। तथापि पनि खाँदबारी नगरपालिकाको प्रमुखले उहाँले आफूले नै त्यो परिषद सदस्यको चिठी पठाइसकेपछि हामी ब्याक गरेर पालिकामा निर्णय गरेर डाक्टर अर्जुन कार्कीलाई पठाएको हो। त्यसले गर्दा आज जसलाई हामीले सही रूपमा पठायौँ ऊ नै यस परिषदको अध्यक्ष हुनुभएको छ। यसको लागि विशेष यहाँलाई बधाई र धन्यवाद, शुभकामना के को सबै दिन चाहेँ। अर्को कुरा, अहिलेको सन्दर्भमा यो दुई पाटो हुँदो रहेछ। अभियान सञ्चालन जसको सोचमा आयो त्यो एउटा पाटो भयो। अभियान सञ्चालन भइसकेर जुन ऐनको रूपमा यो चिज आइसकेपछि त्यसले चिन्ने मापदण्ड अनुसारको व्यक्तित्वहरू अर्को पाटो भयो। यो प्रष्ट रूपमा छ, हाम्रो मेरो तेरो नभनिकन यसलाई अगाडि बढाउने हो। त्यसो भनिराख्दा पनि काहीँ न काहीँ यहाँ केही चिज खड्केको छ। त्यसकारण परिषद सदस्यज्यूहरू यहाँ हुनुहुन्छ, भोलि यहाँहरूले पक्कै पनि केही केही मनोनित गर्नुपर्ने बाँकी छ। यसमा हाम्रो दाबी, हाम्रो माग के छ भने केही केही चिजमा त्यो चिजमा हाम्रा अभियन्ताहरू हिजोको परिषद सदस्य पनि भए, मैले नाम राख्न चाहिनँ, तर पछिल्लो फेरिएको मापदण्डले उसको क्वालिफिकेसन पुगेन या मापदण्ड पुगेन र ऊ हट्नु पर्यो, त्यो स्वाभाविक प्रक्रिया हो, यसलाई मानियो। तर त्यही अभियन्ताभित्रको कोही डाक्टर मातृका प्रसाद तिमतिना डाक्टर पनि हो, अनि ऊ चाहिँ त्यो सोचका साथ यो अभियन्ताको यो सबै जड हुने मान्छे हिजो कसैले नचिन्ने गरी आजसम्म किन आएको होला? त्यसकारण मैले परिषद सदस्यज्यू अध्यक्षज्यूलाई विशेष माग गर्न चाहेँ, क्वालिफिकेसन पनि पुग्छ, मापदण्ड पनि पुग्छ भने त्यो मेरो हाम्रो कस्तो सबैको भनेर नै मैले माग गरेँ। त्यो परिषद बैठकले उहाँलाई परिषद सदस्य ल्याउने कुराको यसैबाट माग गर्दछु। त्यो निर्णय यहाँहरूले गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। विशेष गरी अहिलेको सन्दर्भमा ऐन बनिसकेको छ। ऐन बनिसकेपछि केन्द्रीय कार्यालय कहाँ रहने भन्दा मन्त्री परिषदले निर्णय गरे अनुसार हुने भनिसकेपछि मन्त्री परिषदले निर्णय गरेर खाँदबारीमा योगमाया आयुर्वेद विश्वविद्यालय, विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयको केन्द्रीय कार्यालय रहने भनिसकेर निर्णय भइसकेको अवस्था छ। यसले के भन्छ भने अब विवाद रहेन केन्द्रीय कार्यालय रहने कुरामा। यसमा हामी सबैले त्यो आत्मसात गर्नु पर्यो। हिजोको अरुण उपत्यकामा थियो, अहिले त्यसको केन्द्रीय कार्यालय मात्रै यहाँ बस्ने भयो। र त्यसै सन्दर्भमा यो खाँदबारीको 9 नम्बरमा किनेको जग्गा, सडा नम्बरमा नगरपालिका किनेको यही विश्वविद्यालयको जग्गा त्यो एज छँदैछ। तसर्थ सकेसम्म छिटो पूर्वाधार बनाएर त्यो ठाउँ जहाँ 9 नम्बर वडामा यसको केन्द्रीय कार्यालय आफ्नै भवन आफ्नै इन्फ्रास्ट्रक्चर बनेर सक्दो छिटो सार्ने कुराको पनि मैले यहाँ डाक्टर अर्जुन कार्की लगायत परिषद सदस्यहरूलाई माग गर्न चाहेँ। र यसले के देखाउँछ भने केन्द्रीय कार्यालय मात्रै यहाँ रहने हो, यो अरुण उपत्यकाको, सङ्खुवासभाको, 3 जिल्लाको, कोशीको मात्रै नभएर यो देशकै भएको हुँदा यसलाई हामी त्यो हिसाबको त्यो लेभलबाट बुझ्नु पनि जरुरी छ। र यसको ऐनमै पनि सातवटै चाहिँ प्रदेश सरकारमा यसको केही न केही रहनेछ भनेको छ। त्यसो हुँदा हाम्रो त वरिपरि रहनै भयो, जग्गै अझ सडानन्द नगरपालिकामा त हामीले किनिसकेका छौँ। त्यसले त्यो हिजोको लेभल केन्द्रीय कार्यालय मात्रै रहने यो यहाँको अवस्था र यो जहाँ पनि विस्तार हुनसक्छ भन्ने कुरालाई मध्यनजर गरेर यो देशको हाम्रो भन्ने कुरालाई चाहिँ अब धास्नेमा त्यसरी लगाउँ। त्यसो भयो भने सबैको अपनत्व हुन्छ र यसले पनि त्यो गति लिन्छ भन्ने कुरालाई मैले यहाँ जोड दिन चाहेँ। विशेष गरी दुईटा मात्रै यो राष्ट्रिय परामर्श गोष्ठी धेरै विज्ञहरू हुन्छ जसले यसलाई यो परिषद सदस्यहरूलाई जसरी चिनेको छ यहाँहरू आफैमा विज्ञ हुनुहुन्छ। त्यसकारण मैले दुईटा मात्रै स्वास्थ्यको क्षेत्रमा अहिले पनि हामीसँग यहीँ पनि आयुर्वेदको एउटा संस्था छ, यी जिल्ला अस्पताल छ प्रदेश अन्तर्गतको, भनेपछि यहाँ पनि ल्याब टेस्ट हुने, त्यहाँ पनि ल्याब टेस्ट हुने। राज्य गरिब छ हामीलाई थाहा छ, 3.5 खरब पैसा मात्रै हाम्रो पुँजीगत खर्च हुने हो, अरू सबै साधारण खर्चमा खर्च हुन्छ। भनेपछि मितव्ययिता अपनाउने गरी त्यो आधारभूत तहको त्यो ल्याब टेस्ट अनि त्यसपछिको उपचार पद्धति चाहिँ एउटै छानामुनि राखिदियो भने पेसेन्टले कुन रोज्छ? कम्तीमा एउटै ल्याबमा त त्यो चिजसम्म ठाउँ जाने ठाउँ त एउटै हो नि त, त्यही चिज हामीले आयुर्वेदले पनि युज गर्ने हो नि त। त्यसकारण यो चिज आधारभूत स्वास्थ्यसम्म चाहिँ एउटै छानामुनि सायद लग्यो भने यसले चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई मैले यहाँ जोड दिन चाहेँ। अर्को त पूर्वाधार जति सक्दो छैटौँ बनाउनु भयो। अहिले जिल्ला समन्वय समितिको एउटा कोठामा केन्द्रीय कार्यालय भनेर हामीले राख्न सफल भयौँ। यसको लागि डाक्टर अर्जुन कार्कीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यदि त्यो चिज आज यहाँ नआएको भए, त्यो बोर्ड यहाँ केही महिना अगाडि हामीले नझुन्ड्याएको भए सायद यो सिनेटको बैठक यहाँ हुँदैन थियो। त्यसकारण त्यसमा हामी सफल भएका छौँ र यहाँहरू सिनेट सदस्यहरू विभिन्न क्षेत्रबाट विशेष गरी काठमाडौँबाट विराटनगर भएर गाडीमा आउनुभयो, यसको लागि यहाँहरूलाई त्यो कष्ट बेहोरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हुन त अहिलेको अवस्थामा यी चिजहरूमा अघि पनि कुरा आयो, अब यो परिषदबाट चिनेका ती चिजहरू जुन छन्, अघि पनि पूर्व मुख्यमन्त्रीले भन्नुभयो, यो चिज जागिर खाने दुहुने भन्दा पनि यसले उत्पादन गरेर आफै सस्टेन हुने कसरी सकिन्छ, त्यो खालको कार्ययोजना आयो भने यसले चाहिँ पक्कै पनि हाम्रो हिमाली जिल्लामा धेरै जडीबुटीहरू छन् जसलाई एक चरण मात्रै प्रशोधित गरियो भने पनि अहिले 100मा बेचेको चिज 10,000मा बिक्री हुन्छ। त्यति पनि गर्नु नसकेको अवस्थामा धेरै ठुला ठुला कुरा नगरी यही साधारण पहिलो चरणको त्यसलाई चाहिँ भ्यालु चेन्ज गर्न कसरी सकिन्छ त्यति मात्रै गरियो भने पनि यो विश्वविद्यालय त्यसैबाट सस्टेन हुन्छ भन्ने कुरालाई पनि जोड दिँदै फेरि पनि अन्तमा सबै आदरणीय व्यक्तित्वहरू विशेष गरी परिषद सदस्यहरूलाई विशेष यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू आइदिनु भयो, पक्कै कोरम पुग्छ होला। हिजो भोलिको निर्णयले एउटा खास विशेष परिस्थितिको विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयको एउटा जग चाहिँ उहाँहरूले निर्णय गरेर गर्नुभएछ भन्ने खालको एउटा निर्णय आओस्, यसको लागि शुभकामना दिँदै मेरो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद।
तीनवटै जिल्लाको समन्वय समितिको मन्तव्य र शुभकामना अनुरोध गर्दछु।
महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, आतिथ्यता आसन ग्रहण गर्नुहुने पूर्व माननीयज्यू, प्रदेश सभाका विश्वविद्यालय परिषदका सदस्यज्यूहरू,